Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 12 गते आइतबार, माघ कृष्ण दशमी तिथि तदनुसार जनवरी 26 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस संसदीय दलको निर्वाचन आज, पौडेलले किन छाडे, युनुस अन्सारी फेरि पक्राउ, हवाई सुरक्षा अन्तर्राष्ट्रिय स्तरको बनाइने शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कांग्रेस संसदीय दलको निर्वाचन आज, कोइराला र देउवाबीच प्रतिस्पर्धा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाबीच प्रतिस्पर्धा हुने भएको छ। पार्टीका दोस्रा पुस्ताले सहमतिको अथक प्रयत्न गरे तापनि राति अबेरसम्म कोइराला र देउवा पक्षबीच सहमति हुन सकेको छैन। तर उपसभापति रामचन्द्र पौडेलले भने सभापतिबाट कार्यवाहक सभापतिको जिम्मेवारी दिने वचन प्राप्त गरेपछि सभापति कोइरालालाई समर्थन गर्नुभएको छ। सिंहदरबार स्थित नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा शनिबार दिउँसो पार्टी सभापति कोइराला र वरिष्ठ नेता देउवाले मात्रै संसदीय दलको नेताको पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उपसभापति पौडेलले एक वर्षभित्र संविधान जारी गरुन्जेल सभापतिले सरकारको नेतृत्व गर्ने र आफूले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्ने सहमति भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको राष्ट्रिय परिस्थिति र एक वर्षभित्र संविधान निर्माण गर्नुपर्ने परिस्थितिलाई ध्यानमा राखेर सभापतिजीसँग मैले एउटा सहमति गरे भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले बैठक स्थगनले कार्यकर्तामा आशंका र नेपालको भाषा संस्कृति विश्वमै अद्भुत शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। पौडेलले किन छाडे शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, उपसभापति पौडेलको प्राथमिकता कार्यवाहक सभापति भन्दा सरकारको नेतृत्व प्रधानमन्त्रीमा थियो। त्यसका लागि उनले कोइरालासित बारम्बार आग्रह गर्दै आएका थिए। नहुने बेला 17 पटकसम्म प्रधानमन्त्रीका लागि प्रतिस्पर्धा गर्न लगाउने, तर हुने बेलामा बाटो छेक्दा आफूलाई अन्याय हुने भन्दै कोइरालालाई दबाब दिँदै आएका पौडेलले अन्तिम अवस्थामा कार्यवाहक सभापति रोज्नुपर्ने बाध्यता आयो। पौडेलले कोइराला र देउवा बीचको विवाद बढ्दा आफ्नो नाममा सहमति हुने आशा राखेका थिए। तीनजना बीच चुनावमै हुने खण्डमा कोइराला पछि हट्न सक्ने अनुमान उनमा थियो। कोइराला निर्वाचनमा गइहाले देउवा समूहको समर्थन आफूलाई हुने अपेक्षा समेत उनको थियो। देउवा पक्षका दोस्रा तहका नेताहरूसँग उनको त्यस किसिमको छलफल समेत भइरहेको थियो। तर अन्त्यमा देउवा आफैले दलको नेतामा चुनाव लड्ने घोषणा गरेपछि पौडेल झस्के। देउवाले बानेश्वर स्थित एक पार्टी प्यालेसमा शुक्रबार पार्टीभित्र सहमति नभई आफै चुनाव लड्ने सार्वजनिक गरेका थिए। लगत्तै कोइराला र पौडेलबीच पटक पटक वार्ता भएपछि समझदारी बनेको थियो। समझदारीलाई संसदीय दलको कार्यालयमा आएर लिखित रूपमा 11 बुँदामा लिपिबद्ध गरिएको छ, जसमा सभापति कोइरालाले संविधान जारी गर्ने, एक वर्षको अवधि सरकारको नेतृत्व गर्ने, त्यतिन्जेल पौडेललाई कार्यवाहक सभापति दिने, कोइरालाले सरकारबाट राजीनामा दिएपछि देउवा र पौडेल बीचको आपसी समझदारीमा सरकारको नेतृत्व हस्तान्तरण गर्ने उल्लेख छ। देउवाले आफूसँग सल्लाह नै नगरी पौडेललाई कार्यवाहक सभापति दिइएको र एक वर्षपछि सरकारको नेतृत्वमा समेत दुई नाम जोडेर ल्याइएको भन्दै अस्वीकार गरेका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादीले विशेष महाधिवेशन गर्ने र कोइराला र देउवा भिड्दै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। दाहाललाई दलको नेता बनाउन मतभेद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, ए माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संविधान सभा दलको नेता बनाउन मतभेद देखिएको छ। पूर्व पोलिट ब्युरो सदस्यहरूको शनिबार साँझ लाजिमपाटमा बसेको बैठकमा मतभेद भएको हो। शक्ति बाँडफाँड गर्नुपर्ने अडान राख्दै आएका नेता डाक्टर बाबुराम भट्टराई दाहाललाई दलको नेता नबनाउने पक्षमा छन्। दाहाल पक्षधर नेताहरू भने उनलाई नै नेता बनाउनु पर्ने अडानमा छन्। भट्टराई पक्षधर नेताहरूले दलको नेता दोस्रो पुस्तालाई दिनुपर्ने धारणा राखेका थिए।
शीर्ष नेतृत्व तहमा कृष्णबहादुर महरालाई दलको नेता, टोपबहादुर रायमाझीलाई उपनेता र गिरिराज मणि पोखरेललाई प्रमुख सचेतक बनाउने गरी समझदारी गर्न खोजिए तापनि दाहाल पक्षधर नेताले तीव्र असन्तुष्टि व्यक्त गरेका थिए। धेरै जसो साथीबाट दलको नेता अध्यक्षलाई नै बनाउनु पर्छ भन्ने सुझाव आएको छ भने केही साथीहरूबाट दोस्रो पुस्तामा बनाऊ भन्ने सुझाव आएको छ। नेता लोकेन्द्र विष्ट मगरले अन्नपूर्ण पोस्टसँग भने समझदारी भइसकेको छैन। दाहाल र भट्टराई बीच पनि शुक्रबार दोस्रो पुस्ताबाट दलको नेता बनाउन छलफल भएको थियो। त्यस्तै शनिबार दाहाल, भट्टराई, नारायणकाजी श्रेष्ठ र पोस्ट बहादुर बोगटी बीच भएको छलफल समझदारीमा पुग्न नसकेपछि साँझ पोलिट ब्युरो सदस्यहरूको सुझाव मागिएको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दोस्रो सिंहदरबार बबर महलमा बन्ने र कोइराला र पौडेल गठबन्धन देउबा पक्ष आक्रोशित शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। पार्टीको बैठक रोकेर गुटका बैठक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, स्थायी समितिले औपचारिक रूपमा निर्धारण गरेको बैठक निरन्तर स्थगित गरेर एमालेका शीर्ष नेताहरू गुटगत बैठकमा लागेका छन्। संसदीय दलको नेतासहित नौ महाधिवेशनका महत्वपूर्ण जिम्मेवारीमा अहिले नै समझदारी प्रयासका नाममा स्थायी समितिको बैठक प्रभावित भएको हो। महाधिवेशन तयारी र संसदीय दलको जिम्मेवारी बाँडफाँडमा सहमति जुटाउन आयोजित स्थायी समितिको बैठक 3 पटकसम्म स्थगित भएको छ। शीर्ष नेताहरू भने संसदीय दलको नेता चयन र नौ महाधिवेशनको नेतृत्व व्यवस्थापनसम्मको आन्तरिक तयारीमा जुटेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 3 वर्षपछि प्रहरी नियमावली आउँदै, कोइराला र देउवा भिड्दै र किन पछि हटे रामचन्द्र शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। नक्कली भारु सहित युनुस अन्सारी फेरि पक्राउ शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नक्कली भारतीय रुपैयाँको कारोबार गरेको अभियोगमा कैद भुक्तान गरी गत असोजमा छुटेका युनुस अन्सारी पुनः सोही अभियोगमा पक्राउ परेका छन्। अन्सारीलाई नेपाल प्रहरीको विशेष ब्युरोले शनिबार ललितपुरको नखीपोट स्थित उनकै निवासबाट 35 लाख नक्कली भारतीय रुपैयाँ सहित पक्राउ गरेको हो। शनिबार प्रहरीको विशेष टोलीले अन्सारीको घरमा छापा मार्दा 35 लाख नक्कली भारतीय रुपैयाँ फेला परेको प्रहरी प्रवक्ता गणेश केसीले बताएका छन्। 2065 पुस 18 गतेदेखि अन्सारी नक्कली भारतीय रुपैयाँ 25 लाख र केही लागू औषध सहित पक्राउ परेका थिए। 5 वर्षसम्म जेल भुक्तान गरी अन्सारी गत असोजमा थुनामुक्त भएका थिए। नक्कली भारतीय रुपैयाँमा अन्सारीलाई अदालतले 5 वर्ष कैद फैसला गरे पनि लागू औषधमा सफाई पाएपछि उनी गत असोजमा छुटेका हुन्। जेलरको मिलोमतोमा अन्सारीलाई कैदीको स्टाफ कायम गरी केही महिना कैद छुट दिएको कारागार स्रोतले बताउँछ। नक्कली भारतीय रुपैयाँमा संलग्न अन्सारीलाई भारतीय सुटरहरूले पटक पटक हत्याको योजना बनाएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। भारतीय सुटर मन सिंह भाटिया 2066 फागुन 26 गते हात हतियार सहित कारागारको भेटघाट कक्षमा पुगेर अन्सारीमाथि गोली प्रहार गरेका थिए। तर उनलाई गोली भने लाग्न पाएन। अन्सारीलाई गोली प्रहार गर्ने सिंह सदरखोर दिल्ली बजार कारागारमा छन्। अन्सारीको हत्या गर्न आएका भारतीय सुटरले अन्सारी कारागारमा रहेको थाहा पाएपछि लाजिमपाटमा जमीम शाहको हत्या गरेको प्रतिवेदन सार्वजनिक प्रहरीले गरेको थियो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बसेर एमाले स्थायी समितिको बैठक, कोइराला र देउवा संसदीय दलमा भिड्दै पौडेलले उम्मेदवारी दिएनन्, निर्वाचन आज र संसद अधिवेशन आज शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। हवाई सुरक्षा अन्तर्राष्ट्रिय स्तरको बनाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपालले हवाई सुरक्षाको विद्यमान मापदण्डमा परिमार्जन गरी त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउने भएको छ। हवाई सुरक्षा सम्बन्धी नेपालले अवलम्बन गर्दै आएको व्यवस्था प्रभावकारी नभएको भन्दै युरोपियन युनियन EU को एयर सेफ्टी लिस्टमा नेपाल परेपछि त्यसबाट जोगिन यहाँको विद्यमान व्यवस्था परिमार्जन गरी यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन लागि हो। नेपालमा हवाई सुरक्षाको स्थिति सन्तोषजनक नरहेको निष्कर्षसहित युरोपियन युनियन EU को एयर सेफ्टी लिस्टमा उल्लेख भए पश्चात उत्पन्न परिस्थितिका सम्बन्धमा सरकारवालासँग भएको पटक पटकको छलफलपछि सरकार यस्तो विद्यमान संरचना नै आमूल परिवर्तनको तयारीमा पुगेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एक अधिकारीले नेपाल समाचार पत्रलाई बताए। उनका अनुसार यो कार्य छिट्टै हुनेछ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले कांग्रेस संसदीय दलको चुनाव आज, कोइराला र देउवा भिड्दै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। खोर सारिएका बाघ गैंडा हराउँछन् शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 4-5 वर्ष उमेरको एउटा भाले बाघ चितवनको राष्ट्रिय निकुञ्जको माडी क्षेत्रमा निस्किएर गाउँलेलाई दुःख दिन थाल्यो। हिंस्रक बाघको आक्रमण र विध्वंसबाट जनधन जोगाउन निकुञ्जले उपाय झिक्यो, बाघलाई खोर सारिदिने। चितवनबाट पुस 21 गते उक्त बाघलाई बर्दिया राष्ट्रिय निकुञ्ज पुर्याइयो। स्वभाव अध्ययन गर्न निकुञ्जका प्राविधिकले घाँटीमा स्याटेलाइट कलर झुन्ड्याइदिए। निकुञ्जभित्र गुठी नजिकै रातमाटे भन्ने स्थानमा छाडिएको बाघबारे केही दिन त निकुञ्जको कम्प्युटरमा सूचना देखाइरहेको थियो, तर अचानक बाघ सम्पर्कविहीन भयो। 9 दिनदेखि बाघ गायब छ। संरक्षणमा चासो राख्नेहरू अचम्मित छन्, बाघ कसरी हरायो कि विगतमा झैं मारियो। यसअघि चितवनबाटै सारिएको नमोबुद्ध नाम दिइएको बाघ मारिएको र पटक पटक गैंडा समेत यसै गरी सारिएको र मारिएका घटनाले उनीहरू सशंकित छन्। कतै मार्नकै लागि बाघको ठाउँ त सारिएको थिएन। चितवनबाट बर्दिया स्थानान्तरण गरिएका अधिकांश गैंडा र बाघ मारिएको पुष्टि भएको थियो। पछिल्लो पटक लगिएको बाघ पनि हराएपछि त्यसको संरक्षणमा लागेकाहरूको आशंका बढेको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता तथा इकोलोजिस्ट डाक्टर महेश्वर ढकालले भने बाघ हराएको भन्दा पनि बाघको घाँटीमा झुन्ड्याइएको कलरको ब्याट्री सकिएर सम्पर्क हुन नसकेको बताउँछन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्री उम्मेद्वार छान्न कांग्रेसमा मतदान र ए माओवादी विघटनतिर शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.